त भूत बङ्गला जस्तो। गाइज भूत बङ्गला, भूत निस्क्यो भने के गर्ने, कहाँ जाने? आम्बो नि यो यत्रो जङ्गलमा है। गाइज हामी चाहिँ तानसेन के अरे श्रीनगर जान लागेको होइन, यही बाटो जान्छ, त्यहाँ काम हुँदैछ, त्यही भएर यो बार लगाइदिएन क्या। अब हामी अर्को बाटो जान्छौँ, जुन बार लाख नि। सो अब हामी चाहिँ उतातिरबाट जान्छौँ, उतातिरबाट। ल गाइज यही बाटो जाने हामी। आम्बो नि पहाडको बाटो त हरियो बुकालो रहेछ, यस्तो त बाटो छ यार, जान नि अप्ठ्यारो भयो। अब चढ्न त सकिरह नि, सास त फुले छैन नि। के र यता नि बार लगाइदियो त यार, अन्त आऊ खाने मुखलाई जुङ्गाले छेक्दिन नि, त खतरा गइन्छ नि त, खाने मुखलाई जुङ्गाले छेक्दिन क्या। हेर्नु त यहाँ बार लगाइदियो नि, यहाँबाट नजाऊ भनेर। अब हामी त जान लाग्यो, थकाइ लागिसक्यो यति चढ्दा बित्तिकै। अब समथर भूभागमा हिँडेको मान्छे पहाडमा चढ्न त गाह्रै हुँदो रहेछ हो। अब म तानसेन बजार देखाउँछु यहाँबाट, यो भ्यू टावरै होला जहाँसम्म है। सास पनि फुल्लिन लाग्यो। ल हाम्रो साथी कृष्ण, ए रिगेटा लाग्यो यार। कताबाट जाने हामी? यता बार लाखा, यताबाट जाऊँ है। बा खाने मुखलाई जुङ्गाले छेक्दिन भनेको हैछ भन्ने पार्नु पऱ्यो नि। साँप ननिस्केस्, मलाई छोपै रिगटा लाग्यो भने। धेरै दिनपछि आयो नि त, त्यही भएर सास फुल्यो। बा हावा कसरी लाखा, यताखेरि पुरै जङ्गल हो के यो। दाइ यो माथि के छ नि? तानसेन लेखेको ठाउँमा लैजान्छु म हजुरहरूलाई। त्यो माथि तानसेन लेखेको क्या, हेर्नु न यस्तरी पेन्टिङ डेन्टिङ पेन्टिङ रहेछ। अब यसरी त हिँड्दिन भएन। ए यही हो तानसेन। आम्बो नि देख्नुभयो गाइज, तानसेन देखेको त्यो यही हो भनेपछि हामी यताबाट आयौँ भन्न। गाइज हामी आउने बाटो यही हो है, यतैबाट आइयो। देख्नुभयो नि, हामी यही बाटो आएको थियौँ। पानी मागेर खाइदिनु पर्ला। अब दिदी बहिनी जो हुनुहुन्छ, जोसुकै भए पनि तिर्खा लाखा पानी त मागेरै खाइदिन्छ। यहाँ डेन्टिङ पेन्टिङ भइरहेको रहेछ, त्यही भएर चाहिँ यहाँनिर बाटो बन्द भनेर थियो। खाने मुखले जुङ्गाले छेक्दिन भनेको, के गर्ने, हेर्नलाई भने साइड साइडबाट जानु पर्यो, बिचबाट हिँड्न पाइन्न होला होइन दाइ? के पाइन्छ?
सही भन्यो, सही भन्यो, भविष्यवाणी गर्दो रहेछ तिमीले।
दाइ फेरि एकदम मजाकिया हुनुहुन्छ के हाम्रो दाइ फेरि। लाग्यो है दाइ, दुःख नमान्नु होला। प्यान्ट स्यान्टमा कलर लागेछ भने, खुट्टाले छोइएछ भने अलिअलि हानिदिनु होला। पानी ल्याउनु भएन? पानी ल्याउनु पर्थ्यो नि, एकदम तिर्खा लाग्यो। दिदीहरूले पनि पानी ल्याउनु भएर रहेछ। दिदीहरू यहीँको लोकल हुनुहुन्छ क्या, केही भएन, स्याहा सानी हुनुहुन्न। हामी त यार कपिलवस्तुवाला पर्यो, तराईवासी स्याहा स्याहा पर्यो यार। कस्तो रहेछ र माथि पार्क छ भन्थे, हेर्दै जाऊँ। तिमीले के भन्न चाहन्छौ यो विषयमा? पार्क कस्तो होला तिम्रो अनुभवमा, यसो कल्पना गर न। ल भन न, भन। रानी महल कति टाढा यहाँबाट सोधौँ न है। यहाँ दाइ हुनुहुन्छ, पक्कै पनि उहाँलाई थाहा होला, ऊ माथि चढेर बनाउँदै हुनुहुन्छ कि। त्यही पनि सोधौँ कताको बाटो जान्छ। यदि 20-25 मिनटमा यदि पुगिँदो रहेछ भने यहाँबाट रानी महल नै एकचोटि घुमेर आइदिने। दाइ यतातिर रानी महल कता है? रानी महल
रानी महल कहाँ?
हजुर
रानी महल यहाँ हो, यहाँ
नाइ भन्नाले कतातिर पर्छ?
यो त श्रीनगर हो। रानी महल त उता पर्ने,
ऊ त्यो साइडमा हो, त्यो साइडमा
उता हो क्या रानी महल पर्ने। यता
नाइ। जस्तो यहाँबाट जान कति किलोमिटर लाग्छ
यहाँबाट हिँडेर त्यहाँ हिँडेर
बाइकमा?
धेरै लाग्दैन कि के अरे बढी भयो नि, एक घन्टा पुगिन्छ कि गाडीमा।
एक घन्टा लाग्छ। ल हुन्छ, thank you दाइ, एकदम किम्ती वक्त दिनुभयो हामीलाई। पार्क यही रहेछ क्या हो। पानी त पाइहाल्यो नि खाना यहाँ होइन। ए कालो हुनुहुन्छ यो भगवान् त, मभन्दा नि कालो हुनुभयो आज बुद्ध भगवान्, किन होला? हे भगवान्, मैले सोचेको थिएँ मै मात्र कालो होला, अलिकति बढी कालो। तर यहाँ त मसँगै हाम्रो बुद्ध भगवान पनि यहाँ आएर पानी पनि खाइयो है, देख्नु नि पानी पनि खाइयो। अब उतातिर पार्क छ अरे 500 मिटर जति, 500 मिटर त हिँडेर नि गइन्छ होला होइन। आएपछि अब घुम्दै हालौँ न, अलि राम्रो ठाउँ पार्क। ए ऊ भ्यू टावर त्यहाँ अगाडि छ, मैले जुम गरेर देखाएँ है। View tower, view tower, view tower हो, यो भ्यू टावरमा जाने हो गाइज हामी। यो त लास्टै अन्त यहाँबाट कति होला यार, पहाडको बाटो हो, अन्त टाढै छ होइन, जाने हो र हुन त तानसेन हेरौँ न एकचोटि पाल्पा कस्तो देखिँदो रहेछ। जाम अब आएपछि यत्तिकै नि, आधी घन्टा ढिला होला धेरै भएछ भने है, आधी घन्टा ढिला होला तर गइन्छ। भ्यू टावर त आज पुग्ने हो त्यो बाटो। एउटा यिनलाई देखेर एउटा गीत याद आयो क्या, जस यम दाईको है, यम बुद्ध रिप यम बुद्ध है, त्यही पनि अलिकति गाइदिउँ, गाउन मन लाग्यो कि यिनलाई देखेर। धेरै त मलाई आउँदैन होइन, त्यही पनि अलिअलि आउँछ, जे जति जान्दछु त्यति नै भन्छु। यदि मिस्टेक भएछ भने त्यसलाई चाहिँ मिलाएर बुझिदिनु होला है। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो सम्बन्ध सबैभन्दा माथि, हामी सहर जान्थ्यौँ के अरे बिर्से क्या, फेरिबाट फेरिबाट। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो सम्बन्ध सबैभन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी, एक अर्काको लागि मर्न र मार्न तयार। अनि के हुन्थ्यो यार, जे पढ्ने बाँड्ने राम्रो थियो, हाम्रो बानी हो कि के थियो, त्यस्तै त्यस्तै थियो क्या होइन। अब मलाई नि ए टु जेड आउन्न, त्यही पनि यसो हानिदिउँ। त जङ्गल हो यार, बाघ साग त लाग्दैन, चितुवा सितुवा लाग्यो भने त खाइदिएला नि हामीलाई, डरै छ है। आम्बो यत्रो ठुलो जङ्गल छ, अब जङ्गलमा यस्तै हिँडिरहौँ। कुन बाटो, यो बाटो जाने हो कि यो बाटो जाने हो दाइ? यो भ्यू टावर कुन बाटो जान्छ? माथिको यही बाटो जाँदो रहेछ भ्यू टावर है। जस यो बाटो जाँदो रहेछ, यो बाटो दाइले जे होस् लोकेसन चाहिँ भन्नुभयो। धन्न पानी खान पाइयो, त्यही ठुलो कुरो हो। पानी खान नपाएको भए त दिमाग खराब हुन्थ्यो, हालत खराब हुन्थ्यो गाइज होइन। मेन त पानी खानु ठुलो कुरो हो। पहाडका मान्छेहरू के खाँदो होला नि यार, यस्तो पहाड नि चढ्दिने। हामी चौधरी परेर हो कि क्या हो, जातैले चढ्न नसक्ने, जात नतोकौँ। खै यार घोकी खाएर पनि पावरै आएन छ क्या। अब गएर मुसा खन्नु पर्छ, मुसा खनेर काटेर खानुपर्छ मुसालाई। हत्तेरी गाएर घोकीले काम गरेन, अब चाहिँ मुसा खानुपर्छ। मुसा खाएपछि पावर धेरै आउँछ अरे क्या। हामी चाहिँ यता हनुमानतिर आइयो होइन। एउटा भनाइ छ नि, एउटा हनुमान फिल्म आएको थियो मद्रासीमा, के थियो यार त्यो श्लोक थियो क्या, एउटा भनाइ थियो क्या, के अरे जय हनुमान, जय हनुमान ज्ञान गुण सागर, जय कपीस के अरे लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा भन्ने थियो नि त। यही हो होइन। ए हामीलाई देखेर नि त कपल्सहरू उठे यार, हामी त हरेक डिस्टर्ब हान्दैनौँ नि त होइन। भागिहाल्यो नि त, भागिहाल्यो भागिहाल्यो। वाउ, हामी त हरेक ठाउँमा आयो नि त होइन। अब यस्तो डेटिङ त कति देखिन्छ देखिन्छ, यो त नमुना मात्र हो गाइज। जय हनुमान। तिन त भाइ बहिनीहरू त भागे यार, हामी पनि भिडियोमा देखेलाम र मेरो आमा बाबुले देख्लान् र मार्लान् भनेर डराएर भागिहाल्यो। बिचरा कपल्स थिए, कति मिठोसँग जोरी ढुकुर जस्तो बसिरहेको थियो, यस्तो अङ्गालो मारे। पार्क त रहेछ यार, तर दामी रहेछ घुम्नु लाग्छ। जस कपालहरूको लागि ठिक छ है यहाँ डेटिङ आउनलाई। भूत बङ्गला रहेछ नि त, भूतले डराउनु दियो भने कहाँ जाने हामी? के अरे भूतक भूतक भूतिया बाहर जाके मुतिया भनेको यही हो। ओ त भूत बङ्गला जस्तो। गाइज भूत भूत बङ्गला, भूत निस्क्यो भने के गर्ने, कहाँ जाने? आम्बो नि यो यत्रो जङ्गलमा है। तर यहाँ साइकल जे चलाउन मजा आउँछ होला नि होइन। साइकल हुन्छ नि एउटा, कसकोमा हेर्थेँ यार, मगर हो कि एलिसा राई, एलिसा राईको बोयफ्रेन्ड के नाम छ यार, थाहै भएन क्या मलाई। माकसम उहाँ दाइले जस उइली सुइली हरि भन्नुहुन्छ क्या। म यदि यहाँनिर काम गर्न आएँ भने कसम से के एक रात त म यतै बिताउने हो के, जस्तो यही जङ्गलमा के केटाहरू लिएर टक्क लाएर आगो टक्क बालेर एक ठाउँमा यसो सब सफा गरेर टक्क लाएर आगो सागो बालेर कुखुराको मासु 1 किलो लिएर आएर झिरमा पोलेर खाने हो माको कसम।
मजाले फ्राई गर्छु नि त्यो दिन म हजुरलाई भन्छु क्या, जुन यो कुरा आज बोलिराख्नु नि यही कुरा भन्छु। यदि त्यो टेन्डर पऱ्यो भने क्या, टेन्डर भन्नाले नि त्यो काम अझै काम बाँकी छ नि त। अब पैसाको कुरा हुन्छ, पैसाको कुरामा चित्त बुझ्यो भने यदि आइयो भने माकी कसम यहाँ बसेर यो डाँडामा टक्क लाएर अब यतैतिर एकदम समथर मिलाएर केटाहरूसँग है मोज हानिन्छ। 4-5 जना केटाहरू आइन्छ, 4-5 जना नभए नि मलाई साथ दिने एकजना भए पनि पुग्छ क्या, तर केटाहरू चाहिँ हुन पर्यो है। भ्यू टावर पुग्यो, भ्यू टावर पुग्यो, यता छ भ्यू टावर, बुझ्नुभयो? यदि एकजना केटा भए पनि कसम से क्या जङ्गलमा रोइला हानिदिने हो। टक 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 हिँड्दैछौँ अनि मजा नआएर के हुन्छ त। यो मेरो लाइफको फर्स्ट टाइम हो म यो ठाउँमा आएको। तानसेन चाहिँ बजारसम्म आएको थिएँ, बस पार्कसम्म, तर यतातिर आएको थिएन नि त। आफूमाथि आज चाहिँ मलाई गर्व लागिरहेको छ, किन भन्नु न, किनकि जे भए पनि इलेक्ट्रिसियन हो नि त, आफ्नो कामको आफ्नो यानि कि वायरिङ के, मैले वायरिङ गर्छु नि त, वायरिङ प्लम्बिङ गर्ने क्रममा पनि यति टाढासम्म आइदो रहेछ के, आइदो रहेछ नि। तर यहाँसम्म पुऱ्याएको केले, मेरो ट्यालेन्टले हो नि जे भयो भने। तर गर्व लाग्छ क्या आफूमाथि। हेर केटा हो, वायरिङ काम गर हौ, अल नेपाल घुम्न पाइन्छ। अब हजुरको भाइले घुमिरह, हजुरको दाइले घुमिरह होइन, अल नेपाल घुम्न पाइन्छ। जस अझैसम्म त 2-3 जिल्ला मात्र नाग्यो होइन, उता पश्चिम के भन्छन् दाङ, प्युठान, अर्घाखाँची भयो, अनि पाल्पा भयो, गुल्मी भयो, त्यहाँसम्म मात्र गयो। साइट भिजिट गर्न काठमाडौँसम्म पुग्यो, तर केटाहरूले जान नमानेर काठमाडौँ बौद्ध त्यहाँनिर पार्क बनाएको, कतिको हो यार, लगभग 10 करोडको। त्यो पार्कमा मैले काम गरेन, मेरो केटाहरू जान नमानेर। हजुरको भाइ ह्यान्डसम भइसकेको नि त, काम पनि आउन लाग्यो। सो ट्यालेन्ट हुनु केटाहरू, जिन्दगीमा जेसुकै गर्छौ एउटा काम गर, जिन्दगीमा ट्यालेन्ट बन है, कि ताकि तिमीलाई खोज्दै मान्छे आउन्न। पुरा आर्मी जसरी आर्मी घुम्छन् नि, पुरा के अरे अल नेपाल आर्मीहरू घुम्न पाउँछन् नि, मनाङ, मुस्ताङ, गोर्खा, कता कता ओखलढुङ्गा, सोलुखुम्बु जिल्लामा, सगरमाथाको टुप्पो छेउमा, त्यस्तै नै पुगिन्छ केटा हो वायरिङ गर्न नि। अब टावर चढ्न पऱ्यो नि त है। ल गाइज, अब म हजुरलाई देखाउँछु तानसेनको भ्यू टावर, तर टाल्चा ला के हो यार, भूतले कराउनु दिन्छ क्या हो। Hello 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 hello, ए यता जान पाइन्छ
जान पाइन्छ, टिकट लाग्छ।
भ्यू टावर चढ्न? कति हो टिकट?
टिकट तलदेखि ल्याउनु भयो
नै हामीलाई त थाहै छैन, आज फर्स्ट टाइम आएको यो ठाउँमा।
भनेपछि तपाईँलाई एकजनाको प्रवेश शुल्क 20 रुपियाँ, भ्यू टावर शुल्क 25 गरेर 45 रुपियाँ लाग्छ।
एकजनाको सुन्नुभयो नि गाइज होइन, यहाँनिर यो भ्यू टावर चढ्न जस एकजनाको 25 र कति 20, यानि कि 45 रुपियाँ लाग्दो रहेछ भ्यू टावर चढ्न। ठिक छ, अब हामी जाँदैछौँ, मैले टिकटको पैसा काट्नु पऱ्यो है। गाइज हामी चाहिँ पैसा तिरिसक्यौँ है, टिकट पनि यहाँ दुईवटा तिनवटा चारवटा आइसक्यो हामी दुईजनाको। अब पैसा ठिकै त होला, त्यही पनि गनिदिउँ। 910 रुपियाँ यानि कि 45 लाग्यो मैले भनेको थिएँ। हामीसँग टिकट नै आइसक्यो, अब जानु पऱ्यो है।
मस्त जानुहोस्, माथि गएर मस्त हावाको इन्जोय गर्नुहोस्, भ्यू हेर्नुहोस्, किन्न पाइन्छ।
पानी छ कि नै भित्र खान पाइने? ए किन्न पाइने। गाइज अब चाहिँ हामी भित्र जाँदैछौँ है, त्यो ढोका खोल्नुपर्ने हुन्छ। हामीसँग टिकट पनि आइसक्यो, देख्नुभयो नि टिकट। अब सुरुमा कता कता जाने थाहा छैन, सुरुमै अब भ्यू टावरतिर जानु पऱ्यो होइन, त्यहाँ पानी पनि किन्न पाइन्छ। अहिले पानी खाने हो एकछिनमा। सुरुमा यो view tower, oh my god, हेर्नु त आम्बो नि है रहेछ कि भ्यू टावर त हरि ठुलो रहेछ नि त है। अब जानु चाहिँ पर्यो। ल टिकट राख्नु त। ए यहाँ त ढोका नि रहेछ त, के हो यो, कताबाट जाने हो? ए यतैबाट रहेछ। गाइज हामी भ्यू टावरमा जाँदैछौँ फाइनल्ली होइन। अब जे होस् रङ्ग लगाइरहेको छ, भ्यू टावरमा जाँदैछौँ, खुसी लागिरहेको। घुम्दै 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 भुमर भुमर भुमर। मैले एकचोटि रेसुङ्गाको पनि सेम यस्तै छ कि भ्यू टावर चढ्ने, रेसुङ्गा के जुन तमघासमा छ, गुल्मी जिल्ला पर्छ, त्यहाँ पनि गएको यस्तै छ कि सेम। सो आज यहाँनिर आयो, एकदम खुसी लाग्यो। अब माथि जाँदैछौँ, अझै कति माथि जानुपर्छ है। यतातिर हेर्नु न यस्तो छ, ए अझै मान्छे छन् उता, हामी जस्ट हिँडिरहेको। लाभ्रे भन्छ जस्तो लाग्यो, ट्रेनिङ लिनु पर्दैन अब, छोरो लाभ्रे हुन्छ आमा, टेन्सन नलिनु।
त आएर कति कसरत गऱ्यो अरूको छोरा। रनिङ त यत्तिकै बढ्छ यार, डेली यो भ्यू टावर चढ्ने हो नि त रनिङ यत्तिकै नै बढ्छ गाइज। अरू भन्दा नि स्या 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 आउँदो रहेछ क्या, त्यो स्या स्या भएकोले सकिँदै सकिँदो रहेछ चढ्न। अलि आर्मी सार्मी भर्ती हुन गएको भए सायद यत्तिको स्या फ्या भइन्थेन होला, पुलिस पुलिसमा भर्ती हुन गएको भए। अन्त फ्या पार्यो खै। सुरुमा यसमा आऊँ है। ओ यहाँबाट तानसेन बजार देखियो, रानी महल देखिन्न यहाँबाट। खै गाइज म जस बजार देखाउँ है तानसेनको। देख्नुभयो तानसेन बजार यही हो। आम्बो नि देख्नुभयो। यताबाट जे होस् यो सेकेन्ड भ्यू टावर हो होइन। के के रहेछ तलतिर आम्बो नि हेर्नु त कति दामी सिन है, देख्नुभयो नि। वाउ। ल अब हामी चाहिँ माथि जान्छौँ गाइज, योभन्दा नि माथि गइन्छ।
रमाइलो छ,
रमाइलो त एकदम छ, खुसी लागिरहेको थियो। हामी कपिलवस्तु। ल गाइज मान्छे फाइनल्ली माथि आइयो। भ्यू हो तानसेन, हेर त फिल्ड, यहाँबाट फिल्ड देखाउँछु तानसेनको फिल्ड। ल गाइज अब उतातिर गइसकेपछि म तानसेन बजारतिर अझै देखाउँछु अब त्यहाँनिरको माहौल के छ कस्तो छ। त्यतिन्जेलसम्मको लागि बनिराख्नु गाइज। गाइज अब चाहिँ हामी रेडबुल खान लाग्यो। तिर्खा लागेन, पानी खान अन्त रेडबुल खान्न, एनर्जी डाउन भयो क्या, पैसा त पाउनु होइन। ल गाइज दुईटा रेडबुल खाने हो। ल खै खोलम कस्तो यार यो निस्किने। ए
त्यहाँ मोटरसाइकल पर्छ अरे हेर्नुहोस्, मोटरसाइकल
हजुर केमा यसमा मोटरसाइकल पर्छ
छैन,
कुन्नि त्यहाँ छाप्यो भने
गाइज, मोटरसाइकल पर्छ अरे। खै के लेखेको हुन्छ केही न केही, के लेखेको छ मेरोमा? तपाईँको असली एनर्जी के भयो त यसमा कहाँ लेखेको हुन्छ र?
कुन त मोटर छाप्यो भने त्यहीभित्र छापेको हुन्छ अरे, अनि लेखेको हुन्छ भने।
ए मोटर बाइक छापेर रहने चाहिँ हाम्रो लक्की रहनेछ। ल लाग्यौँ है हामी।
कसलाई पर्छ कसलाई।
ल गाइज अब एनर्जी ड्रिङ्क खाँदै अब घरतिर जानु पर्यो। यहाँ अलि धेरै भयो क्या, पानी तिर्खा लगाएको, अब भोक त लाखा। आउने बेलामा चाहिँ खाम भनेको कृष्णलाई फेरि होइन नखाम, अलि उतै गएपछि खाम्ला भने त्यही भएर अब जस नास्ता सास्ता अब चिकन मोमोसम्म अब दह्रो खाने हो, मेरो फेभरेट हो नि त चिकन मोमो, त्यही भएर अब मोमोसम्म खाँदै जाने हो। हामी अब भ्यू टावरबाट यहाँ निस्किन लाग्यो गाइज। भ्यू टावर यही हो, चढेर निस्कियो। मिठो लाग्यो कि नै?
मिठै छ,
मिठै छ। तिमीलाई रेडबुल मनपर्छ कि बदाम जुस? जनता जान्न चाहन्छन्, हाम्रो मिडिया जान्न चाहन्छन्।
जान्न चाहने।
कि स्प्राइट मनपर्छ कि नाइ? तिम्रो फेभरेट होला नि कुनै, भन न के मनपर्छ तिमीलाई? कुनै नि छैन, एउटा न एउटा त हुन्छ नि। जस्तो मलाई चटनी मनपर्छ एकदम, जसकोमा चटनी एकचोटि खायो भने एकदम यदि राम्रो लाग्यो भने त्यो दोकान मैले जिन्दगी नै बिर्सिन्न के। त्यो बाहेक अरू दोकान मैले हेर्दा नि हेर्दिनँ जस्तो। म चटनी लभर पऱ्यो नि त। अब यो बाटो जाऊँ न, तल्लो बाटो, अघि यो बाटो आइएको थियो, अहिले यो बाटो जाऊँ न। हुन्न, जाने एउटै गन्तव्य हो कि त्यही बाटो। गाइज हामीलाई अब ढिलो भइरह, सो अब म तल जान्छु अनि तल गइसकेपछि हजुरलाई देखाउँछु। अब यहाँनिर टाइम छैन हामीसँग, अब चाँडै जानुपर्ने भएको छ, त्यही भएर हामी पहिला जान्छौँ है। अब ढिलो भइरह, सो अब तानसेन बजारतिर घुम्छौँ अनि त्यतातिर म हजुरलाई देखाउँछु के कस्तो हुन्छ। I love my self, खुसी लाग्यो आज जस कृष्ण साथीले गरेर होइन श्रीनगर डाँडा आयो नि फर्स्ट टाइम। भगवान् कसम यहाँ चढ्दासम्म त्यो भ्यू टावर पुग्दासम्म मेरी आमा कसम खाएर भन्छु यो पाल्पाको श्रीनगर डाँडा हो भनेर थाहा थिएन के, आमा कसम के। तर त्यहाँ तानसेन लेखेको भएर मात्र आएको हो। म सुरुदेखि नै हजुरलाई भनिरहेको नि होइन, जस त्यहाँ केही त होला भनेर आएको, तर यही श्रीनगर डाँडा यही पर्छ भनेर त थाहा थिएन के। मम्मी कसम जस आइयो खुसी लाग्यो, सपना थियो मेरो जस श्रीनगर डाँडा चाहिँ घुम्ने भन्ने सपना थियो। अनि रानी महल छ, अनि सोलुखुम्बु जिल्ला छ, जस जाने। अनि एउटा चाहिँ त्यो हो के भन्छन् यार, राडाताल, अनि मनाङ मुस्ताङ, कागमेनी, तिलचोताल, अनि एउटा कर्णाली पुल, अनि बर्दिया। यो चाहिँ मेरो ड्रिम हो कि यो घुम्ने ठाउँ है। नेपालको यो ठाउँ छ नि घुम्ने एकदम के मेरो ड्रिमै बनेको छ के। यो ठाउँ चाहिँ म घुम्छु घुम्छु, यदि म बाँचेछु भने पक्कै पनि हजुरले भिडियो देख्न पाउनुहुनेछ है। यही हो पाल्पाको बस पार्क। यतातिरबाट घुमेर बस पार्क अब तल हो, यो बस पार्क हो क्या पाल्पा। अब बाटोमा भ्लगिङ हुन्न गाइज होइन, अब जस नास्ता सास्ता खाएर सिधै घरतिर गइन्छ। ल गाइज हामी फाइनल्ली होटलमा पुग्यो है। नास्तामा के छ? कुन मोमो हो? चिकन मोमो दुई प्लेट गरिदिनु है। ल गाइज अब हामीसँग चिकन मोमो आउँदैछ। त्यतिन्जेल के खाना खाने हो कि मोमो खाने हो?
के खाने? खाना हो?
खाना कि मोमो? मोमो मोमो दुई प्लेट। ल गाइज अब हामी नास्ता खान जान लाग्यो है। कस्तो छ चाखिहालौँ न यताको। अनि एउटा सोधौँ है, पाल्पाको के छ स्पेसल है? अङ्कल यो पाल्पाको स्पेसल के छ यहाँको नास्तामा? के यताको हुन्छ नि पाल्पातिर सबभन्दा बढी के चल्छ?
सुकुटी खसीको भुत्रो।
नै खानालाई के यहाँ हुन्छ नि, जस्तो सबै ठाउँको एउटा स्पेसल हुन्छ नि, केही छैन? ए नै अलि खाइहालौँ भनेर होला। ए ए ए बदाम जुस ल्याइदिनु अनि त्यही दुई प्लेट। फाइनल्ली हाम्रो चाहिँ बदाम जुस पनि आइसक्यो है। पाल्पाको मोमो आइसक्यो, पाल्पा तानसेन बजारको। हेरौँ हाम्रो कृष्ण साथी, म जस मोमो कस्तो छ चाखेर हेर्छु। तातो त तातै छ, फेरि मुखबाट बाहिर निस्केला नि तातो खाँदाखेरि। हरेक तातो रहेछ होइन, मिठो छ। हजुरलाई थाहा नि म चटनी लभर हो। यदि चटनी मलाई मन पऱ्यो भने त्यो दोकान बाहेक अरू दोकान म हेर्दै हेर्दिनँ भने अब अर्कोचोटि आए पनि यही पस्ने हो, बुझ्नुभयो? चटनी जे होस् मिठो रहेछ है, मलाई त राम्रो लाग्यो। तिमीलाई कस्तो लाग्यो? मिठो छ? खोइ खाऊ त। वाह गाइज देख्नुभयो मिठो छ। ल गाइज हामी नास्ता पनि खाइयो, अब घरतिर जानु लाग्यो। अब बिल के कति भयो सबै पे गरेर जानुपर्ने भयो। ल लाग्यो है अङ्कल। Thank you uncle, यस्तो मिठो खुवाउनु भयो, एकदम मिठो मोमो खुवाउनु भयो। जे चटनी चाहिँ दामी थियो के, म फेरि चटनी लभर हो नि त। ल गाइज अब चाहिँ हामी जान लाग्यो। जे होस् 3 घन्टा लाग्छ यहाँबाट हिँडेको। कति बजे हिँड्यौँ? 4 बजे ट्याक्क हिँड्यौँ, 7 बजे घर पुग्छौँ क्या अब हामी। ल गाइज अब हामी हिँड्दै गर्छौँ, हेर्दै गर्नु होला होइन अन्तिमसम्म। फाइनल्ली गाइज म घर आइसकेँ। सो हाम्रो भिडियो आजको कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you guys.